गल्ती के थियो, मेरो अपराध के थियो, मलाई जंगलमा लगेर फ्याँकियो। एक एक जनाका आँखामा हेरेर भन्छिन्, मैले के तिम्रो गल्ती गरेँ, यो दरबारमा मैले के पाप गरेन, आज म जिउसितकी छँदा, आज म खुनले लतपत हुँदा, आज तपाईँहरू मैले कसैको पनि साथ पाइनँ, मैले के गल्ती गरेँ? एक एक जनाका आँखामा हेर्नुभयो, मुखले केही बोल्नु भएन, यी मेरा पति हुन् भनेर भुइँमा प्रणाम गर्नुहुन्छ। राम भगवानलाई गल्ती भएको पछुतो भएको छ, सबै जनता रोइरहेका छन्। आज त्यही बेलामा धरतीकी छोरीले भन्छन्, मलाई कुनै न्याय चाहिँदैन, मलाई कुनै सम्मान चाहिँदैन, धरती माता हजुर प्रकट भइदिनुहोस्, म आज नै मेरो प्राण त्याग गर्छु। सीता माताले सदाको लागि नि आज धरतीभित्र समावेश भइन्। सदाको लागि सीता माताले आफ्नो दुःख मेटाइन्। हेर्नुहोस्, जीवनमा नि भक्त हो, एउटा कुरा भनौँ, हामीलाई लाग्छ कि हामीलाई जतिको दुःख कसैलाई परेन भन्छौँ नि। कल्पना गर्नुहोस्, हाम्रो दुःख त के होला र, हामीभन्दा लाखौँ गुणा बढी दुःख सीता मातालाई पर्यो के। अरे जिउसितको त्यो बेलामा, त्यो दुःखको बेलामा जङ्गलमा लगेर यदि कसैले तपाईँलाई छोडिदिन्छ भने कल्पना गर्नुहोस्, त्योभन्दा दुःख अरू के जीवनमा पर्ला र। यति दुःख मेरी धरतीकी माता आज सीता माताले सहनु पर्यो। सबैले एकपटक भनौँ त, सीता माताको
जय जय हो,
रामचन्द्र भगवानको
जय जय हो।
अब यही प्रश्नलाई मलाई एकजना नारी मर्यादा नभएका जिउसितकी श्रीमतीलाई जङ्गलमा छोड्ने गुरु के हो तपाईँका भगवानको चाला? मैले भने हेर्नुहोस्, भगवानले किन त्याग्नु पर्यो त, सीतालाई किन छोड्नु पर्यो? दुईटा श्राप थियो, दुईटा श्राप। एउटा त नारदले श्राप दिनुभएको थियो, जीवनभरि तपाईँको पत्नी पीडाबाट तपाईँ तडपिनुपर्छ, पत्नी पीडाबाट। अर्को श्राप थियो बालीको। जब भगवानले बालीलाई मार्नुभयो नि, बालीले श्राप दिएको थियो, भगवान यदि तपाईँले म निर्दोष बालीलाई तपाईँले लुकेर एक्लै मार्नुभयो नि, तपाईँले जीवनभरि नि जुन श्रीमतीलाई पाउनको लागि, जुन श्रीमतीलाई ल्याउनको लागि, लङ्का जितेर ल्याउनको लागि तपाईँले मेरो भाइलाई काखा च्यापेर मलाई मार्नुभयो, म श्राप दिन्छु तपाईँलाई, त्यो श्रीमतीका सन्तानलाई तपाईँले काखामा कहिल्यै पनि राख्न पाउनुहुने छैन। तपाईँको जुन दिन तपाईँले सन्तानलाई काखमा राख्नुहुनेछ नि, त्यसै दिन तपाईँका सन्तान मरिजानेछ। सबले भनौँ नमः शिवाय। बालीले श्राप दिएको थियो, भगवान राम यदि तिमीले तिम्रा सन्तान जन्माएर सन्तानलाई काखमा लियौ भने तिम्रा सन्तान मर्नेछन्। सन्तानको अनुहार 7 वर्षसम्म तिमीले देख्यौ भने, 7 वर्षसम्म देख्यौ भने नि तिम्रा सन्तान मर्नेछन्। अब यो श्रापलाई कसले टार्थ्यो? भगवान मर्यादामा हुनुहुन्थ्यो। बरु सीता जसरी तसरी बाँच्ली, कसैलाई भनौँ भने सीतालाई यही दरबारमा राख्लान्, मेरो मन छोराछोरीलाई काखामा लिन मन लाग्ला, कहीँ झुकिएर छोराछोरीलाई देखाउला। मेरो राम अति निष्ठुर बनेर श्रापलाई त्याग्नको लागि सीता मातालाई निष्ठुर बनेर जङ्गलमा छोड्नुभयो। अनि मेरो भगवान रामलाई यो पनि थाहा थियो, सीता भनेकै कुनै सामान्य नारी होइन, अन्तिमसम्म धैर्य गर्छे र जगतजनी लक्ष्मी पनि त हुन् नि त सीता। सीता कसको अवतार थियो भनौँ त? लक्ष्मीको अवतार थियो। आफूलाई खान लाउन, जीवको स्याहार गर्न लक्ष्मीले जानेकी छन्। त्यस कारणले पनि मेरो परमात्मा भगवान रामले सीता मातालाई जङ्गलमा लगेर छोडेको प्रसङ्ग आज श्री शिव महापुराणमा मैले यो रुद्र संहितामा न सन्तेव महामुने, जति पनि तपाईँले पाप गर्नुभयो नि, यो धरतीमा जति पाप छ मान्नुहोस् त्यो सबै पाप तपाईँको टाउकामा छ के।
दुईटा मोबाइल छ, कसरी खिचाउँ क्या? यो होइन तपाईँको?
बुझ्नुभयो कुरा? धरतीमा भए जतिको पाप तपाईँको टाउकोमा छ।
यदि तपाईले त्यो पाप विनाश गर्नको लागि नि आज भगवान शिवको ज्योतिर्लिङ्गमा गएर जल अर्पण गर्नुभयो, पूजा गर्नुभयो र भगवानलाई ढोग्नुभयो र भगवान शिवको नाम जप्नुभयो भने नि त्यो सबै पाप के हुन्छ त? आज सबै पापहरू विनाश हुन्छ। यो मैले भनेको होइन, हेर्नु शिव महापुराणले भन्छ। के भन्यो त? ब्रह्महत्यादि पापानां रासयोप्यमिता मुने शिवस्मृत्या विनश्यन्ति सत्यं सत्यं वदाम्यहम्। गाईलाई मारेको, ब्रह्महत्या गरेको, ठुला ठुला पाप गरेको छ पनि जान अन्जानमा गरेका पाप छन् भने पनि नि भक्त हो, यदि भगवान शिवको नाम यदि जपिन्छ भने के हुन्छ त? ती सबै प्रकारका पापहरू विनाश हुन्छ भनेर भनेको छ। त्यही भएर यो पापलाई विनाश गर्नको लागि के गर्ने त भक्त हो? हाम्रो यो मुखबाट नि बारम्बार भगवानको नाम जप्नुपर्छ। सबैले एकपटक प्रेमले भनौँ न नमः शिवाय।
नमः शिवाय।
एकपटक भित्रै मनबाट भनिदेऊ न नमः शिवाय। आँखा बन्द गरेर भनौँ त, एकपटक आँखा बन्द गरौँ त, अनि सबैले भनौँ त नमः शिवाय। गौरी शङ्कर भगवानको
जय जय।
एउटा कुरा भनौँ भक्त हो, एउटा भनाइ के छ भने यो बम भन्ने शब्द छ नि, बम, सबैले भनौँ त बम, बम भनौँ न। 60 सालभन्दा पहिले त हजुरहरू त काठमाडौँमा बस्ने, म त बुटवल बस्ने। हेर्नुहोस् हाम्रो बुटवल।
गुरु यता आएन, ए गुरु यता आएन, यता आएन, गुरु गुरु गुरु।